खुवाउन लागेकी छु, एकदम मिठो गराएर खुवाउन लागेको छु। यो तेल पनि यहाँ छ, एकदम मिठो साथी, मिठो गराइकन। भोलि सङ्क्रान्ति भइयो, आज खुवाउनु पर्यो। अनि वर्षामा महिनाभरि व्रत रहन्छन् बुहारी कान्छी। अब आजै खुवाउनु पर्यो, जति खुवाउनु छ काठले भए खाँदिन, खुवाउनु पर्यो मेरो बुहारीलाई त। हेर्नु त हजुर, कसैले यसलाई सुँगुर भन्छन्, कसैले खाना पत्ता बुङ्गुर भन्छन्, कसैले बन्योल भन्छन्। यो खास गरी बन्योलको मासु ल्याइदिनु भएको छ आज मेरो बुढाले। सङ्क्रान्ति हुन्, बन्योल काटेको छन्, बन्योलको मासु ल्याइदिएको छन्। आहा, हामीले खानेले खायौँ। अब यो बुहारीलाई अलि चाइनल गरिदिन्छु भनेको छु। मेरो कान्छी बुहारीलाई चाइनल गरिदिनु पर्यो। जेठी बुहारी गइए, कान्छी बुहारीलाई मजाले बनाउँदै खुवाउँदै गर्ने भनेको छु। भित्रै पर्न नसक्ने ढोका मैले त। यो बनेलको मासु कस्तो हुँदैछ टेस्टी गरौँ अब। आहा, यो मान्छेले त सस्तै। रातो गराइन पकाउनु पर्यो हजुर। एकदम खराइकन रातो गराइन खान्छन् मेरो कान्छी बुहारी खान्छ। ल हजुर, बुहारीलाई मैले एकदम पिस बनेलको गजब गरिदिएको छु। अब मिठो मान्ने नमान्ने मेरो बुहारीको हातको कुरा छ। एकदम मिठो गराएर पकाइदिएको छु। यो मान्छेलाई त धेरै हुन्छ नि, यो के हुन्न र? गजब हुन्छ। आहा, अब चाउमिन पकाइदिनु पर्यो, म चाउमिन पकाइदिनु पर्यो। यसमा खाने चाउमिन पकाउनु पर्यो, यो उतार्नु पर्यो। अनि हजुर, पत्ता छ एकदमसित। अब चाउमिन पकाइदिनु पर्यो मेरो बुहारीलाई। पानी हालेर चाउमिन पकाउनु पर्यो। यो चाउचाउ त फोक्नै नसकिन हजुर, यो त बरु चाउचाउ फोक्न सकेँ, यो फोक्न नसकिन हैरान छ। यो के चाउचाउ हो? चाउचाउ हो कि चाउमिन हो यो? ए प्रभु, म त फोक्नै नसक्ने भयो। ओहो हो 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 हो। सित्ती छ र बुहारीलाई खुवाउनु पाल्नु पनि भएको छ त। अहो, खस्यो। हजुर, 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 हजुर। आहा, यो त भित्र दुई प्याकेट पो हुने रहेछ त। आहा, हजुर। ए, फर्र फुकेर पाक्ने रहेछ। त्यो गरिदिएपछि त पाक्यो। आगो असाध्यै बलेर मैले आगो मारिदिएको छु हजुर, पत्योर भइगयो। एकदम बुहारीलाई मिठो गराएर खुवाउला भनेको छु। एकदम मिठो चाउमिन गराएर खुवाउला भनेको छु हजुर। मेरो माइली आमा युट्युब च्यानल हेरिदिनु होला। मैले यत्रो दुःख गरेर मिहिनेत गरेर खुवाएकी छु। अनि साथी बन्ने मन लागेपछि बिरमा पुन मगरमा साथी फेरि पठाउनु होला। एकदम खुसी लाग्छ मलाई, मेरो आशा पनि लाग्दछ कि जो चाहिँ साथीले यस्तो बुहारीको सेवा गरेर पकाएर खुवाउँदैनन् हजुर, मैले त बुहारीले एकदम सेवा गरेर खुवाउँछु। नपत्याए मेरो बुहारीलाई सोध्नु होला।
हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई माइली आमा युट्युब च्यानलमा। आज पनि हामी दुई सासूहरू भएर आयौँ साथीहरू, तिन सासूहरू थियौँ, दुई सासूहरू छौँ। अनि
जेठी बुहारी हित्ती बस्तिन्, सम्झना त आउँछ नि, अब के गर्ने? अनि कस्तो छ मैले पकाएको, कस्तो मिठो छ कि छैन?
देख्दा त राम्रो छ साथीहरू, आमाले आज चाहिँ दिदी गएपछि म स्पेसल पकाएको छु।
म स्पेसल बनाइदिन्छु मेरो बुहारीलाई भन्दै पकाउँदै गरेको छु।
पकाउँदै
बुहारीलाई खुसी गराउने, कान्छी बुहारीलाई।
पकाउँदै खुवाउँदै गरेर अनि चाउमिन छ, त्यस पछाडि पोर्क फ्राई गरिदिनु भयो। आमा चाहिँ सन्चो छैन, त्यही भएर धेरै खानुहुन्न, यो थोरै।
म बिमारी भएँ हजुर, त्यही कारणले हो मैले नखाएको। अब बुहारीलाई धोको पनि नछिर्ने गराउनु परेको छु।
अनि
ल खाऊ त अब। तपाईँ हेरिदिएमा धन्यवाद। अनि मलाई साथी बनाउनु मन पर्यो भनेपछि बिरमा पुन मगरमा साथी बनाइदिनु होला, अनुरोध छ।
मासु छ।
साथी हौँला, कुरा गरौँला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
स्टार्ट गरेँ।
आहा, कस्तो भयो त मेरो कान्छी बुहारीलाई? मिठो लाग्यो लाग्यो साथी बनाएको? मिठै होला भने बनायो, मिठै होला भने बनायो, मिठै भयो। म त पिरोले खराब गर्यो हजुर, त्यही भएर मैले खान्न। आहा।
एकदम मिठो भयो। कुमाले उहिले आफ्नो हातले आफै सराउँछ भन्थे, उसले मैले पकाएर सराउँथेँ, अचम्मै मिठो। सर मुख पनि रसायो, एकदम थुकायो। हेर्नुहोस्, यति मिठो कि आहा।
मिठो छ।
खाऊ है खाऊ, एकदम मिठो छ। मेरो फेसबुक आइडी बिरमा पुन मगर हो, एकदम फलो गरिदिनु होला। तपाईँहरूले भन्छ यहाँको रेखा माइतको रेखा घरती हो, रेखा घरती मगर हो। उसको फेसबुक नम्बरमा एकदम फ्रेन्ड पठाउनु होला उसको पनि। अनि रेखा घरती हो। अनि यहाँ रेखा पुन माइतको रेखा घरती मगर, यहाँ माइतको रेखा पुन मगर। के गर्ने रे, आफ्नो जातको बिहा गर्नु भएन, पुनले घरती छोरी ल्याउनु पर्यो, घरतीले पुनको छोरी ल्याउनु पर्यो।
साथीहरू सोध्नुहुन्छ कसरी यस्तो मतलब कि दिदी गएपछि हाम्रो कसरी भेट हुन्छ भनेर कुरा गर्नु मन लाग्छ, यदि माया गर्नुहुन्छ भनेर चाहिँ आमासँग कुरा गर्नु है।
मसित कुरा गर्नलाई बिरमा पुन मगरमा फेरि ट्याक्कै पठाउनु होला। हामी बुढाबुढीको श्रीमान श्रीमतीको फोटो छ। मैले मगर सङ्घको पुरानै प्रकृतिको एकदम संस्कृतिको घल्याक बुनेर घल्याक लगाएकी छु। हजुर, तपाईँहरूलाई धेरै धेरै अनुरोध छ, बिन्ती छ। हजुर, मेरो आशीर्वाद पनि लाग्ला तपाईँहरूलाई, एकदम खुसी लाग्छ तपाईँहरू साथी बन्दियामा। अनि तपाईँहरूले मलाई एकदम हजुरले भाइरल गराउनु भएको छ। तपाईँहरूको हात हो देउता सरी, मेरो देउतै सरी म हृदयबाट आशिष दिन्छु तपाईँहरूलाई। एकदम तपाईँहरूलाई एकदम राम्रो होस् भन्न चाहन्छु। अनि सधैँभरि अर्कैको भलो चाहन्छु म बच्चैदेखि। अनि आफूलाई बरु आफूलाई रुन किन नपरोस्, अर्काको खुसी देख्न चाहन्छु मैले। अघिदेखि अहिले पनि त्यस्तो बुहारीलाई खुसी देख्न चाहन्छु। खुसी देख्दा देख्दै अघि अमेरिका गई जेठी बुहारी, अब कान्छी बुहारी छ। कान्छी बुहारीले झन् एकदम यस्तो मिठो गराएर खुवाएको छु कि मिठै मिठो गराइकन खुवाएको छु। हेर्नु, यस्तो मिठो गराएको छु, एकदम मन पर्ने खाना गरिदिएको छु। मेरो कान्छी बुहारीले जे मन पराउँछ उही गरिदिएको छु। अनि अब एक्लो बुहारीलाई अब झन् खुसी गराउनु पर्यो। बुहारी खुसी नगराएर खाना जानु भेट्नु पनि पर्यो। बुहारी खुसी गराए त मिठो मिठो जानु भेट्न आफूलाई गर्नुपर्छ। लुगा धोइदिनु पर्यो बुहारीले, अनि कोठा सफा गरिदिनु पर्यो, अनि आफ्नो तन्नाउहरू यताउता फेरि पनि वर्कर छैनन्, अनि गट्टाहरू टक्क गर्नु पर्यो, सुकाउनु पर्यो। कतै अब बुहारीलाई खुसी गरायो भने सबै गरिदिन्छ। आफू त गज्जै भने म यस्तो हात गराउने, खाने पकाउने दिन्छन् खाने। अनि हजुर बुहारीलाई एकदम त्यस्तै खुसी राख्नु होला। म त मजाले खाएको छु जिन्दगीमा, दुखी भन्ने म कहिले छैन, अर्कैको सुखमा पनि रमाएको छु म, एकदम खुसी मान्छु म।
दुखी हुन पनि नपरोस् साथीहरू।
दुखी हुन पनि मलाई नपरोस्, तर सधैँ हाँसिरहने पनि एकदम भगवान्ले हेर्छन् गरे क्या। अब एउटा कथा हाल्ने थिएँ, अब खाँदैछ। एउटा दुईजना थिए अरे, बच्चा मरिरहने अरे, जति जन्म्यो मरिजाने अरे, जति जन्म्यो मरिजाने अरे। अनि पछि त एक दिन त जातिपिति भएछ, दुईजना गएछ, उहिले सोनबारी भन्थे, सिल्टुङ बारी भन्थे, सिल्टुङ बारी सोनबारी रहेछ, बारीमा लगाएर अब त कति जन्माउनु तिम्रो, अब 40 कति बच्चा मरिजान्छन्, अब कहाँ बच्चा खोज्नु, हाम्रो गैरी गइजान्छ, उहिले गैरी जाने चलन हुन्थ्यो क्या। अहिले त गैरी जान्न, गैरी जाने चलन हुन्थ्यो, एकदम रुने कराउने गर्न लागेन। उहाँ सिल्टुङ बारीमा सोनबारीमा गएछन् अरे, जोइ रुन्छ अरे परै जान्छ अरे, कोही रुन्छ परै जान्छ अरे। तिनका टाउकामा त सिल्टुङका फुल टङ्गिन्छन् अरे, तिनले सनका फुल टङ्गिन्छन् अरे। सन भन्ने अघि दाउरा बाथे डोरो गराउँथे त्यसको, अनि सिल्टुङ भन्ने तेल गराएर खान्थे। तिनी फुल टाउकामा टङ्गिन्छन् अरे, उठ्छन् दुईजनाले औँला हालाहाल गर्छन् र रुन्छन् अरे, आ रुन्छन् अरे। ओहो, आज त यसको दुईजना भस्मे हाँसेका छन्, फुल लगाउँदै हाँस्दै गरेका छन् भनेर। अनि एउटा छोरो जन्मेर एकदम पछि दुई दिन त छोराछोरी जन्मेर एकदम खुसी राजी भएर खाइदिए अरे। तिनी दुईजना सधैँ अर्का कोही पाहुना आउँछन् मुसुक्कै मुस्काइदिनु होला, अनि एक गिलास पानी भए खाइकन जानुहोस् तपाईँ भनिदिनु होला।
अनि तिनी केही नभए पनि तिनको लक्षणले आफूलाई पनि ओहो यो घर त एकदम राम्रो रहेछ, खुसी लाग्यो भनेर फेरि फर्किन आउनु तिनी पाहुना। पाहुनालाई एकदम राम्रो माया गरिदिनु होला पाहुनालाई। अनि तिनी कुरो गर्दा गर्दै मेरो कान्छी बुवाले खाइसक्नु लाग्यो। हेर त ओहो कुरामा मैले एकदम कुरो गर्न लाग्यो बेसी पो गर्छु त हजुर। मगर्नी हो, मगर्नीले धेरै कुरो गर्दैन भन्छन्, म त खास मगर्नी हुँ। घर पनि राणा मगरको छोरी हुँ, माइत पुन मगर हो। अरे अरे घर राणा मगर, अरे घर पुन मगर, के नजान्ने, घर पुन मगर, माइत राणा मगरको छोरी हुँ। अनि मेरो घरभरि अब जिन्दगी बित्या घर पुन मगर भयो, पुनिनी भइगयो, थर फेरिन्छ घर। छोरा भए राणाको राणै राणा, अहिले म त पुन मगर पो भएँ। अब राणा त हराइगयो, थर बेसी खाइगयो, त्यही हो। कस्तो मिठो लाग्यो, खुब मिठो खाएँ। खाइन् खान त एक ताल खाइन् है, थोरै त होइन, एक ताल त खाइन्। मलाई खाएदेखि खुसी लाग्यो। अब पनि इमान छैन, एक्लै छेँ। अब पनि इमानको कुरा भएनन्, अब हार्ने जित्ने कुरा पनि भएनन्। अनि म कुरा गर्ने भइएँ, हजुरहरूसित कुरा गर्ने भइएँ, मस्तै बोली नभन्नु होला है हजुर, म हात जोडेर बिन्ती छ। अनि ठुलालाई ढोक, सानोलाई आशीर्वाद। अनि त्यही हो। अनि कुरा पनि मैले धेरै गरेँ।
बोल्नु पर्छ साथीहरू भिडियोमा, त्यही भएर।
खाइ पनि सके बुहारीले, खुसी लाग्यो, धन्यवाद। मिठो कतिको मिठो छ, मलाई धन्यवाद दिनु पर्यो।
Thank you.
ओ ल, भाग्यमानी भए, सधैँ यस्तै गरेर बस्नु पर्यो मलाई। ल बाई बाई भन्छ नि अनि कुरा।
यति मिठो भयो। धेरै धेरै धन्यवाद आमालाई। हाम्रो चाहिँ परिचय हुनुहुन्न, म एक्लै छु, दिदी हुनुहुन्न, अनि त्यही भएर यति मिठो
खान त खानु, झकाससित खाइदिनु नि मेरो बुहारीले।
यति धेरै मिठो मिठो पकाएर
भने जस्तो सोचे जस्तै गरेर खाएँ, मलाई खुसी लाग्यो।
Thank you, धन्यवाद आमालाई।
ल।
अनि
पकाउने मान्छेले धन्यवाद दिए, खुसी भइगएँ म त्यसै। ल।
हजुरहरूले हाम्रो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र माया र साथ सपोर्ट गर्न नबिर्सिनु होला। आमाले भन्नुभयो, आमालाई फेसबुकमा फलो गर्नु होला।
फलो गर्नु होला, मेरो बुहारीलाई फलो गर्नु होला, रेखा घर्तीलाई। म बिरमा पुन हुँ हजुर।
बिरमा पुन। यति भन्दै हामी दुई सासुहरू बिदा हुन्छौँ। ल बाई।
बाई।